कार्यक्रम गर्न, पीडित महिलाहरूलाई ल्याएर न्यायको लागि चाहिँ यहाँ चाहिँ परामर्श गर्नको लागि पनि भवनको अति ठुलो आवश्यक ठाने।
पालिकाबाट अलिकति बजेट आयो। हाम्रो कावा उपमेयरज्यूको कोषबाट 5 लाख, मेयरज्यूकोबाट मेयर हर्क साम्पाङज्यूबाट 5 लाख र वडा नम्बर 15बाट नरेश वारुङज्यूले 2 लाख दिएर।
भवन बनाएका छौँ। यसमा चाहिँ कोही पीडित महिला आयो भने पनि हामी पानी घाम पानीदेखि बसेर आरामले पङ्खामुनि बसेर हामी उहाँको कुरा सुनेर हामी उहाँलाई कहाँसम्म।
जनप्रतिनिधि नभन्दाखेरि धरान उपमहानगरपालिकाको सार्वजनिक सुनवाईदेखि लिएर महत्त्वपूर्ण कार्यक्रमहरूमा चाहिँ महिला सञ्जालको सहभागिता देख्थेँ।
दर्शकवृन्द, अहिले हामी धरान 13 को महिला सञ्जालको भवन निर्माण जुन यो आज ढलाई भइरहेको छ, त्यहाँ आइपुगेका छु। महिला सञ्जालका पूर्व अध्यक्ष चेतना श्रेङ हुनुहुन्छ हाम्रो फ्रेममा। नमस्कार अध्यक्षज्यू, सन्चै हुनुहुन्छ?
नमस्कार सविता।
हजुर।
हजुर, पूर्व अध्यक्ष पनि हो होइन, मेरो अग्रज। आज यो मौका दिनु हो यहाँले चाहिँ म अब जे होस् यो इन्टरभ्यूको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुर। अहिले आज हामी महिला सञ्जालको दोस्रो तला भवन निर्माणमा छौँ होइन, ढलाई भइरहेको छ है।
हजुर,
र यो सुरुवाती अवस्थामा चाहिँ तपाईँकै नेतृत्वमा यो भवन सुरु भएको थियो। किन आवश्यकता आइलाग्यो महिला सञ्जाललाई आफ्नो भवन बनाउनका लागि?
यस्तो हो, अब यसको इतिहास त एकदम नै हृदय विदारक नै छ भन्नुपर्छ होइन। अब यो चाहिँ पहिले सुरुमा चाहिँ राजनीतिक दलहरूको निष्क्रियतामा, जब राजनीतिक दलहरू चाहिँ दलीय संयन्त्रहरू नहुँदाखेरि चाहिँ महिला सञ्जालले धरानमा एउटा ठुलो भूमिका खेलेको थियो र त्यो भूमिका सँगसँगै 66 सालमा महिला सञ्जाल स्थापना भयो र महिला सञ्जाल स्थापना भन्दा पनि कस्तो भने यो लुज फोरमको रूपमा नै यसलाई छाता सङ्गठनको रूपमा प्रयोग गर्दै हामीहरू चाहिँ गङ्गा बराल अध्यक्ष हुँदै मिना फुलामी, शिला बज्राचार्य, सविता राई, चेतना सेरेङ, सपना राई हुँदै अहिले चाहिँ सावित्री इवारम हुनुहुन्छ। र अहिले छैटौँ अध्यक्षसम्म पुग्दाखेरिको अवस्थामा महिला सञ्जालको भवन निर्माण गर्नै किन आवश्यकता पर्यो भन्दाखेरि चाहिँ महिलाको हक अधिकारको लागि विगत लामो समयदेखि लडिरहेको यो संस्था चाहिँ महिला पीडित महिलाको चाहिँ न्यायको लागि लड्दाखेरि होस् या त महिलाका हरेक क्रियाकलापमा होस् या महिला उद्यमी व्यवसायीहरूको व्यवसाय बजारीकरण प्रवर्धन गर्नको लागि होस्, महिलाहरूको एकता र एकरूपताको लागि होस् या कुनै पनि सामाजिक काम गर्दा चाहिँ एउटा सहकार्यको लागि जरुरत यो सञ्जालको जरुरत पर्यो। र त्यो जरुरत सँगसँगै हामीलाई भवन चाहिँ विभिन्न मिटिङहरू बस्न, कार्यक्रम गर्न, पीडित महिलाहरूलाई ल्याएर न्यायको लागि चाहिँ यहाँ चाहिँ परामर्श गर्नको लागि पनि भवनको अति ठुलो आवश्यक ठानेका थियौँ। र विगत लामो समयदेखि मभन्दा अग्रज नेतृत्व गर्ने महिला सञ्जालका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरूले पनि धेरै प्रयास गर्नुभएको थियो र हुँदै जाँदाखेरि सौभाग्यवश मैले नेतृत्व गरेको बेला सञ्जालको मातहतमा चाहिँ हामीहरूलाई 13 नम्बर वडाले चाहिँ 13 नम्बर वडाको स्वामित्वमा भएको जग्गा चाहिँ महिला सञ्जाललाई दिने एउटा निर्णय गर्नुभयो। त्यो निर्णयलाई सहस्र चाहिँ हाम्रो त्यतिखेरको तत्काल मेयर चाहिँ तिलक राईज्यू हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यसलाई चाहिँ सरासर चाहिँ अनुमोदन उहाँले स्वीकार गरेर चाहिँ जुन भवन बनाउन स्वीकृति दिनुभयो। त्यस पछाडि चाहिँ मेरो नेतृत्वमा महिला सञ्जालको सम्पूर्ण टिम लागेर चाहिँ एक तला भवन निर्माण गरेका थियौँ। त्यतिखेर प्रदेश सरकारको पनि सहयोग छ र त्यहाँ चाहिँ हाम्रो यो 1 नम्बर प्रदेश 1 नम्बर क्षेत्रका माननीयज्यूहरूको पनि धेरै महत्त्वपूर्ण भूमिका पनि छ। त्यतिखेरको माननीयमा यहाँ हाम्रो चाहिँ यशोदा कायस्थ पनि हुनुहुन्छ, उहाँ हाम्रो उमिता बराइलीज्यू हुनुहुन्छ, सन्ध्या परिवारज्यू महिलाहरूले, अनि हाम्रो चाहिँ ममता तामाङज्यूहरूले पनि त्यसमा चाहिँ सहयोग गरेर महिला सञ्जाललाई एउटा भवन बनाउन सहयोग गर्नुपर्छ भनेर चाहिँ एउटा प्रदेशबाटै निर्णय गराएर चाहिँ हामीले 25 लाख प्राप्त गर्न सक्यौँ। पुर्व मेयर तिलक राईले नगरपालिकाबाट 7 लाख दिनुभएको थियो।
15 नम्बर वडा, 18 नम्बर वडाहरूले पनि पैसा सहयोग गर्नुभयो, अन्य वडाहरूले पनि गर्नुभयो, 13 नम्बर वडाले पनि सहयोग गर्नुभयो। त्यसो गर्दै हामी व्यक्तिगत रूपमा पनि हामीहरू पदाधिकारी टिमहरूले पनि निकै ठुलै रकम भन्नुपर्छ, आफ्नो यथाशक्ति 20-25देखि लिएर 50 1 लाखसम्म पनि सहयोग गरेर हामीले यो भवन तला एक तलादेखि उठायौँ र अहिले दोस्रो तलामा पुगेका छौँ। र दोस्रो तलाको जरुरत चाहिँ यो एक तलामा मात्रै हामीहरूलाई सम्भव भएन, मिटिङहरू हलहरू गरेर मात्रै भएन, अफिस स्थापना गरेर यसलाई दिगो व्यवस्थापन गरेर लानुपर्छ, यसलाई स्थायित्व दिनुपर्छ। र महिला सञ्जालको चाहिँ आधिकारिक रूपमा चाहिँ भवन मात्रै होइन, यो संस्थै आधिकारिक हुनुपर्छ भनेर अहिले हामीले सपना राईको पालामा यसलाई चाहिँ विधिवत रूपमा हामीले संस्थागत पनि गरेका छौँ र यसलाई चाहिँ दर्ता पनि गरेका छौँ। र अहिले भवन पनि हामी विधिवत रूपमै चलाउनका लागि चाहिँ यसलाई चाहिँ हामीले अहिले पुनर्निर्माण गरिराखेका छौँ। र यो अहिले दुई तला हुँदैछ र यो दुई तला होइन तीन तलाको इस्टामेट छ। र हामीले यसलाई यो सञ्चालन, अफिस सञ्चालनको लागि, कार्यक्रम गर्नको लागि र परामर्श केन्द्रको रूपमा यसलाई चाहिँ लिनका लागि पनि हामीले अहिले जोड गरिराखेका छौँ। र विगत लामो समयदेखि सबै महिला सञ्जालमा हाम्रो पूर्व अध्यक्षदेखि लिएर अन्य चाहिँ व्यक्तित्वहरू, अब सामाजिक फिल्डमा रहनुभएका आदरणीय महानुभावहरू, धरानवासीहरूले पनि सहयोग गर्नुभएको छ होइन। एक व्यक्ति एक इँटा भन्ने अभियानका साथ हामीले यो अगाडि बढाउँदैछौँ। र अहिले हामी जुन भवनमै मिटिङ बस्न सफल भएका छौँ, कार्यक्रम गर्न सफल भएका छौँ होइन, विभिन्न कुराहरू हाम्रा व्यक्तिगत कुराहरू चाहिँ संस्थागत कुराहरू निर्णय गर्ने ठाउँ हाम्रो थलो भएको छ। दुःख सुख महिलाहरूका साटासाट गर्नेछ। यहाँ चाहिँ अब धेरै महिलावादी सङ्घ संस्थाहरू चाहिँ आबद्ध छन्। अब यो संस्थामा महिला सञ्जालमा चाहिँ महिलाको हक अधिकारको क्षेत्रमा काम गर्ने 45वटा संस्थाहरू आबद्ध छन् र ती संस्थाहरूको चाहिँ संस्थागत विकास गर्नका लागि उहाँहरूको चाहिँ सम्पूर्ण चाहिँ व्यावसायिक रूपमा रहेका महिलाहरूलाई पनि उहाँहरूलाई व्यवसाय अगाडि बढाउनको लागि उहाँहरूको बजारीकरण प्रवर्धनदेखि लिएर चाहिँ हरेक कुराहरू गर्नको लागि पनि महिला सञ्जालले महत्त्वपूर्ण भूमिका खेलेको छ। सविताजीमा
हस्, र अहिले महिला सञ्जालको गतिविधि चाहिँ के भइरहेको छ?
महिला सञ्जालको अहिले तत्कालको गतिविधि चाहिँ सामान्यतः महिला बिचमा हाम्रो अब यो चुनावले पनि, सङ्घीय चुनावले पनि अलिकति चुनावको माहौलतिर धेरै साथीभाइहरू चाहिँ अब लागेकोले गर्दा अलिकति त्यस्तो सक्रिय रूपमा क्रियाकलाप नभए पनि सानातिना कार्यक्रमहरू गरिराखेका छौँ। पीडित महिलाहरूलाई न्याय दिनको लागि दैनिक जस्तो चाहिँ पीडित महिलाहरू आइराख्नु भएको छ, उहाँहरूको लागि न्यायको लागि न्यायको ढोका ढकढक्याउन चाहिँ साथीभाइहरू तल्लीन लागिराख्नु भएको छ। र अन्य कुरा चाहिँ अब हाम्रो यो भवन व्यवस्थित हुने बित्तिकै चाहिँ हामी अझै राम्रो गरेर कार्यक्रमहरू गर्नेछौँ। र अहिले तत्काल हामीले चाहिँ दुई चारवटा कार्यक्रमहरू चाहिँ विभिन्न संस्थाहरूसँग मिलेर गरिरहेछौँ। हामीले अस्ति भर्खरै चाहिँ नारी दिवस पनि मनायौँ होइन, भव्य रूपमै चाहिँ नगरपालिकासँग चाहिँ सहकार्य गरेर। त्योभन्दा पछाडि पनि दुई चारवटा कार्यक्रमहरू गरिराखेका छौँ। र आगामी दिनमा चाहिँ हामी वार्षिक योजना बनाएरै यो भवन व्यवस्थित गर्ने बित्तिकै चाहिँ अझै राम्रो गरेर लानेछौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सूचनाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले हाम्रो फ्रेममा चाहिँ महिला सञ्जालका निवर्तमान अध्यक्ष सपना राई हुनुहुन्छ र आज चाहिँ विशेष गरेर धरान 13मा महिला सञ्जालको भवन चाहिँ दोस्रो तला ढलाइ भइरहेकोले गर्दा निवर्तमान अध्यक्ष सपना राईसँग कुराकानी गर्न गइरहेको छु। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
आज महिला सञ्जालको भवन दोस्रो तला ढलाइ हुँदैछ है, यसको बारेमा भनिदिनुहोस् न, महिला सञ्जालको भवनको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। यो यस्तो हो, अब यो पहिला हामी 2066 सालबाटै निरन्तर आएर महिला सञ्जाल कस्तो के भन्ने एउटा विधि विधान बनाएर दर्ता गरेर होइन, धेरै दुःखले मेरो कार्यकालमा एक तलेसम्म बनाउनु सक्यौँ। अब त्यो परदेशबाट पनि अलिकति बजेट आयो अनि यसलाई निरन्तर यो नगरपालिका हामी मिलेर यसको योजना चाहिँ 3 तले हो होइन खासमा, तर हामीले अब सबैलाई मागेरै संस्थामा बसेर के गर्नु, मागेरै काम चलाउनु पर्ने रहेछ। सबैलाई दाजुभाइ दिदीबहिनी धरानवासी एक महिला एक इँटा हामीले स्लोगनै बनाएर चन्दाको हिसाबमै होस् या सहयोगको हिसाबमा होस्, अहिले मेरो कार्यकालमा एक तले बनाएँ। अहिले अध्यक्ष दिदी सावित्री इबारुमकोमा दोस्रो तलाको आज ढलाइ हुँदैछ होइन।
हजुर।
यो ढलाइ चाहिँ यो गर्नुमा चाहिँ नगरपालिकाबाट अलिकति बजेट आयो। हाम्रो कावा उपमेयरज्यूको कोषबाट 5 लाख, मेयरज्यूकोबाट मेयर हर्क साम्पाङज्यूबाट 5 लाख र वडा नम्बर 15बाट नरेश वारुङज्यूले 2 लाख दिएर यो 12 लाखको हामीले सम्झौता गरेर अहिले हामीले यतिसम्म बनाउनु सक्यौँ होइन। अब यसलाई निरन्तर अझै पनि काम गर्नै छ। दुःख गऱ्यौँ, स्कुटीको डिक्कीमा कागजपत्र राखेर आज भवन बनाउँदाखेरि हामी सञ्जाल मात्रै नभएर आम धरानका महिला, धरानवासी आमा बाउ, दाजुभाइ, दिदीबहिनीले एउटा हाम्रो भवन छ है भन्ने 13 नम्बर वार्डमा निर्माण गर्नु हामी सफल भएका छौँ। यसको लागि सम्पूर्ण धरानवासी, महिला सञ्जाल टिम, मिडिया होइन, सबैको साथ सहयोग चाहेर चाहिँ हामी अहिले यहाँसम्म गर्नुलाई सफल भयौँ। अब अझै पनि धेरै कुराहरूको खाँचो छ, अझै पनि हात फैलाउनै छ। अब सबै कुरा जुटाएरै गर्नुपर्ने हो।
के छ भवन बनिराख्दाखेरि चाहिँ स्थानीय सरकारको मात्रै सहयोग छ कि अरू दाताहरूको व्यक्तिगत पनि सहयोग रहेको छ?
धेरै छ दाताहरू, धेरै हुनुहुन्छ होइन।
हजुर।
दाताहरूले आफ्नो आमा बाबाको स्वर्गारोहण भएको नाममा दिनुभएको छ होइन। शिलालेखमा हामीले प्रत्येकका नामहरू लेखेको छौँ। आफ्ना पितृहरूको नाममा सके आफ्नो जेठा सके अनुसार 50,000, 1 लाख यसरी दाताहरूले दिनुभएको छ। र प्रदेश सरकारबाट पनि 25 लाख रुपियाँ अब काटेर 24 लाख त्यो आएको छ। र अहिले तिलक राई मेयरबाट 5 लाख सुरुमा आएको थियो, अहिले मेयर उपमेयर कोषबाट 10 लाख, 15 नम्बरको 12 लाख गरेर धेरै नै सहयोग आएको छ। अब हामीले मात्रै नभएर संस्थाबाट सबै साथीभाइहरूले पनि दिनुभएको छ। अनि त्यो हिसाबले हामीले यहाँसम्म बनाउन सफल भएको।
वर्तमान अध्यक्ष महिला सञ्जालका वर्तमान अध्यक्ष सावित्री इबारम हुनुहुन्छ। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
र अहिले महिला सञ्जालको दोस्रो तलाको भवन ढलाइ भइरहेको छ तपाईँको पालामा आइसक्दाखेरि होइन।
हजुर,
अघि पूर्व अध्यक्षहरूले भनिसक्नु भएको छ होइन, यो चाहिँ 3 तलेको एस्टिमेट हो, पहिलो तला सक्यौँ, दोस्रो तला अब हुँदैछ भन्ने कुरा गर्नुभएको छ। के छ दोस्रो तला ढलाइ हुँदाखेरि कस्तो अनुभूति भइरहेको छ, अनुभव?
एकदम खुसी अनुभूति भइरहेछ।
हजुर
अब यति दोस्रो तला ढलाई गर्नुको लागि पनि हामीले धेरै सङ्घर्ष गऱ्यौँ।
हजुर
पहिलाका पूर्व अध्यक्षहरूले धेरै गर्नुभयो, उहाँहरूलाई धन्यवाद। अहिले मेरो कालमा आएर पनि यतिको ढलाई गर्नु पाउँदैनौँ होला भनेर हामीलाई दुःख लागिरहेको थियो, तर उपमेयर अहिलेको काव मेयर साहबले चाहिँ हामीलाई सहयोग, साथ सहयोग दिनुभयो। उहाँकै साथ सहयोगको लागि चाहिँ हामी यहाँबाट महिला सञ्जाललाई चाहिँ यतिको बनाइदिनु भयो ढलाई गर्नुलाई, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब उहाँ पुर्व मेयर हर्क साम्पाङज्यू र अहिले काव मेयर चाहिँ आईन्द्रविक्रम वेघाज्यूबाट चाहिँ हामीले ठुलो नै सहयोग पनि पाएको छौँ। आगामी दिनमा पनि हामी आशा अपेक्षा गर्दछौँ।
हजुर। यो भवन बनिराख्दाखेरि दिदी यसको उपयोगिता के हुन्छ, के को लागि, के प्रायोजनको लागि तपाईँहरू प्रयोग गर्नुहुन्छ?
हामी चाहिँ अब पहिला हामीसँग अफिस थिएन, पीडितहरू आउँथे अनि जहाँ पाए त्यहीँ बस्थ्यौँ। कोही बेला नगरपालिकाको बाहिर आँगनमा पनि बस्थ्यौँ, पानी पर्दा दुःख पनि हुन्थ्यो। हामीसँग कागजपत्र बोक्दैन पाउँदैन थियौँ, राख्ने ठाउँ स्कुटीको डिक्कीमा बोकेर हिँड्थ्यौँ। अहिले आएर चाहिँ हामीलाई यहाँनिर छ भवन बनाएका छौँ। यसमा चाहिँ कोही पीडित महिला आयो भने पनि हामी पानी घाम पानीदेखि बसेर आरामले पङ्खामुनि बसेर हामी उहाँको कुरा सुनेर हामी उहाँलाई कहाँसम्म लाने पुलको माध्यम गरेर हामीले उहाँको सहयोग गर्नुको लागि पनि हामीलाई आरामदायी भएको छ।
अहिले तपाईँको पालामा चाहिँ महिला सञ्जालले के के गतिविधि गरिरहेको छ?
अहिले मेरो पालामा अब गतिविधि त अब खासै त्यस्तो त छैन, र पनि अब साथीभाइहरूको साथ सहयोगले यहाँसम्म हामीले यो दोस्रो तला बनाएर ढलाई गर्नुसम्म, आजको दिनसम्म ढलाई गर्नु पाउँदाखेरि म लगायत मेरो सम्पूर्ण महिला सञ्जालका टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, अरू केही छ तपाईँले भन्नै पर्ने?
छैन।
हस् ल, धन्यवाद दिदी।
13का वडा अध्यक्ष नेता सर हुनुहुन्छ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
तपाईँको अस्ति हात भाँचेको थियो, के छ अवस्था अहिले?
अहिले थेरापी गर्दैछु, अलिकति बाङ्गो बाङ्गो छ, ठिक हुँदैछ।
ए हजुर, अहिले हामी जुन यो महिला सञ्जालको भवन को दोस्रो तला ढलाइ भइरहेको थियो त्यसैको सिलसिलामा आएको थियौँ।
हजुर
अनि हजुरसँग पनि भेटेर कुरा गरौँ भनेर चाहिँ जमर्को गरेको छु। र यो जुन महिला सञ्जालको भवन तपाईँकै वडा कार्यालयको प्राङ्गणमा छ, तपाईँले के आवश्यकता ठान्नुभयो र कसरी चाहिँ सञ्जाल जोडियो, यो बारेमा भनिदिनुहोस् न।
हजुर। महिला सञ्जालको चाहिँ तपाईँको चाहिँ के अरे पहिले चाहिँ जनप्रतिनिधि नभन्दाखेरि धरान उपमहानगरपालिकाको सार्वजनिक सुनवाईदेखि लिएर महत्त्वपूर्ण कार्यक्रमहरूमा चाहिँ महिला सञ्जालको सहभागिता देख्थेँ म। र महिला सञ्जाल कसरी भयो भन्ने कुरामा गर्दै जाँदाखेरि यहाँहरूको विभिन्न चाहिँ वडामा रहेका महिलाहरूको चाहिँ संस्थाहरूको चाहिँ एउटा छाता सङ्गठनको रूपमा रहेको महिला सञ्जाल चाहिँ 42वटा संस्था चाहिँ आबद्ध भएर नगर महिला सञ्जाल बनेको चाहिँ इतिहास रहेछ यहाँहरूको। अब यो यत्रो संस्था चाहिँ तपाईँको चाहिँ जहिले पनि स्कुटीको डिगीमा यहाँहरूको लेटर प्याड, यहाँहरूको चाहिँ के अरे माइनर बुक बोकेर अनि बैठक बस्नु पर्दा पनि चाहिँ लु लिएर आएको छु भने एक ठाउँ बसेर चाहिँ गरेर कहिले फलाना घरमा बसौँ त भन, कहिले फलाना घरमा बसौँ भने यसरी यहाँहरू हिँडिराख्नु भएको अवस्था चाहिँ मैले देखेपछि मैले के भने ठिक छ, 13 नम्बर वार्ड कार्यालयको प्राङ्गणमा जग्गा छ, यहाँहरूलाई चाहिँ के अरे चाहिँ स्थानीय सरकारले चाहिँ उपलब्ध गराउन सक्छ, ल तपाईँहरूले चाहिँ एउटा माग गर्नुभयो भनेदेखि हामीले धरान उपमहानगरपालिका र वडा कार्यालयबाट त्यो चाहिँ वातावरण चाहिँ भोगाधिकार दिने वातावरण मिलाउला भनेर गरेको थियो। त्यो अनुरूप महिला सञ्जालले हामीलाई चाहिँ पत्र लेख्नुभयो र तत्कालीन नगर प्रमुख तिलक राई र हामी चाहिँ एउटा छलफल गरेर चाहिँ के गर्ने त, महिला सञ्जाल पनि एउटा धरान उपमहानगरपालिकाको सहयोगी संस्थाको रूपमा रहेको र हरेक कार्यक्रममा चाहिँ महिला सञ्जाल चाहिँ आबद्ध रहेको, उहाँहरूलाई दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ 10 धुर जग्गा मोटामोटी उहाँहरूलाई उपलब्ध गरायौँ। सँगसँगै पैसा पनि केही धरान उपमहानगरपालिका यस वडा कार्यालयबाट प्रदेश सरकारबाट उपलब्ध गरेर पहिलो तला चाहिँ सम्पन्न गरेर यहाँहरूको कार्यालय बसिसकेको छ र दोस्रो तला चाहिँ आज चाहिँ ढलाईको काम सकिएको छ। अब म चाहिँ के भन्न चाहन्छु भने महिला सञ्जाललाई विशेष गरी त धरान उपमहानगरपालिकाको तर्फबाट र म 13 नम्बर वार्डको वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। महिला दिदीबहिनीहरूले सङ्घर्ष गरेर दोस्रो तला ढलाई गर्न सफल हुनुभएको छ। त्यो सँगसँगै यहाँहरूको काँधमा जिम्मेवारी चाहिँ थपिएको छ भन्न चाहन्छु म। हामीसित छन् त महिला सेवा हाउस तल पनि छ र त्यसले मात्र पर्याप्त रूपमा चाहिँ हामीलाई पुगेको छैन। थुप्रै घटनाहरू समाजमा हाम्रा चाहिँ दिदीबहिनीहरूले चाहिँ भोग्नु परेका कुराहरू चाहिँ देखेका छौँ। त्यस कारणले गर्दा अब यो दोस्रो तला मात्रै होइन, सकेसम्म यसलाई तेस्रो तला पनि ढलाइ गर्नुपर्छ र माथि ट्रस लगाएर तल भएका उहरूलाई चाहिँ सेफ हाउसदेखि लिएर अब महिला दिदीबहिनीहरूलाई हिजो चाहिँ विधिवत रूपमा यहाँहरूको दर्ता थिएन, सङ्गठन बनाउनु भएको थियो, सङ्गठन बनेर चाहिँ एउटा चाहिँ छाता सङ्गठन बनाएर चाहिँ हिँड्नु भएको थियो। तर अहिले यहाँ यो चाहिँ के अरे 13 नम्बर वार्डको प्राङ्गणमा आएर बनाइराख्दा यहाँहरूले विधिवत रूपमै महिला सञ्जाल दर्ता गरिसक्नु भएको छ। अब महिला सञ्जालका भएका यी 42वटा संस्थालाई चलायमान गर्नका निमित्त र यो संस्था कसरी चाहिँ टिकाउन सकिन्छ, यसलाई कसरी चलाउन सकिन्छ भनेर सामाजिक कार्यका निमित्त हरेक विभिन्न अब चाहिँ तपाईँको चाहिँ के अरे फिनेल बनाउनेदेखि मोमबत्ती बनाउनेदेखि लिएर विभिन्न कार्यक्रम स्थानीय सरकारले लगानी गरिरहेको छ। यी मागहरू गरेर महिला सञ्जालकै अगुवाईमा कार्यक्रम अगाडि बढाउनुपर्छ र महिलाहरूलाई पनि आर्थिक कुरामा जोड्नुपर्छ भन्ने मेरो चाहिँ माग हो। यहाँहरूले त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने मात्रै तपाईँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि टेवा त दिँदैछौँ हामी, र आफू सँगसँगै हिँड्ने महिला दिदीबहिनीलाई पनि आर्थिकको पाटोमा जोड्नुपर्छ र तपाईँका चाहिँ मजौला ठुला जे जस्ता भए पनि चाहिँ घरेलु चाहिँ के अरे चाहिँ ऊहरूमा पनि जोडेर लिएर जानुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि अध्यक्षज्यू, अब महिलाहरूले जुन किसिमको महिलाहरूको आन्दोलन थियो, अभियानहरू थियो होइन, चाहिँ 33% सहभागिताको कुरा थियो, लगभग पुग्दै आइरहेको छ होइन।
हजुर, पुग्दैछ,
तर अब चाहिँ आर्थिक रूपमा महिलाहरू सशक्त हुनुपर्छ भन्ने कुरा होइन।
पर्छ भन्ने कुरा एकदम एकदम।
तपाईँ दुई पटकको कार्यकाल अध्यक्ष भइराख्दाखेरि धरानमा महिलाको अवस्था पहिलाको भन्दा अहिलेको तुलनात्मक रूपमा कतिको फरक पाउनु भएको छ?
हजुर, अहिले तपाईँको 74 सालको निर्वाचित भएर आइसकेपछि महिलाको अलि सशक्त भएको देखेका छौँ हामीले। अहिले फेरि 79को यता निर्वाचनपछि आइसकेपछि चाहिँ अलि चाहिँ करिब कता खच्केको हो कि न्यून न्यून भएको जस्तो अवस्था चाहिँ देखिन्छ। धेरै वार्डमा तपाईँको जति महिलाहरूको चाहिँ तपाईँको बजेटहरू चाहिँ बस्नुपर्ने थियो त्यो बजेट बस्न सकिरहेको अवस्था छैन। किन छैन भन्नुहुन्छ भने प्राय प्राय बजेट बनाउँदाखेरि आन्तरिक स्रोतको चाहिँ अलिक बढी खोज्छ, आन्तरिक स्रोतमा चाहिँ हाम्रो बजेटै छैन।
आन्तरिक स्रोतमा चाहिँ के अरे धरान उपमहानगरपालिका बनाउनु पर्ने 30 करोड 32 करोड रुपियाँ पैसा उठ्न सक्दैन यहाँ, किन सकेन भन्ने सन्दर्भ पनि आउन सक्छ। त्यो भनेको चाहिँ तपाईँको सेउती, सर्दु, सेरा, यी मसाने खोला के के यी विभिन्न खोलाहरू चाहिँ तपाईँको हिजो चाहिँ प्राविधिकको रिपोर्ट अनुसार उत्खनन हुन्थ्यो। नेपाल सरकारले चाहिँ के अरे चाहिँ स्थानीय सरकारले टेन्डर लगाउनुहुन्थ्यो र वार्षिक 15 करोड 20 करोड रुपियाँ चाहिँ तपाईँ आम्दानी स्रोत बनाउँथ्यो। अब अहिले त्यो स्रोत छैन हेर्नु। अब त्यो वार्षिक चाहिँ 15-20 करोड नभइसकेपछि आन्तरिक स्रोतको पैसै चाहिँ आउन सक्दैन। नआइसकेपछि बजेट राखिन्छ, स्रोत छैन, कार्यक्रम र अर्को वर्षमा चाहिँ भुक्तानी चाहिँ दायित्व सरेर जान्छ। त्यो भएका कारणले पनि महिला दिदीबहिनीहरूको कार्यक्रम अहिले पनि चाहिँ सन्तोषजनक हुन सकेको अवस्था छैन,
भनेपछि आन्तरिक स्रोतको अभावले गर्दाखेरि चाहिँ महिलामा जति गतिविधि गर्नुपर्ने त्यति हुन सकेको छैन।
सकेका छैन।
तपाईँले अब अहिले जोडिहाल्नुभयो होइन, आन्तरिक स्रोतमा चाहिँ सर्दो फर्दो को चाहिँ जुन गिटी बालुवाहरू खनन गर्न नपाएकोले गर्दाखेरि आम्दानी बाँध्न सकेका छैन
त्यो आम्दानी बाँध्न हामीले सकेका छैन। अहिले तपाईँको सर्दो भरिएर हेर्नुहोस्, गाउँ बस्तीतिर छिरिराखेको छ, सेउती भरिएर गाउँ बस्तीतिर छिरिरहेको छ, मसाने खोला छिरेर चाहिँ गाउँ बस्ती चाहिँ हामी गरिरहेको छ।
र अहिले हो
हिजो कुनै फटाले ठेक्कापट्टा लगाउँदाखेरि 3 फिट खन्नुभन्दा 6 फिट खन्यो होला, तर त्यो निकाय जो जुन निकाय हो त्यहाँ आएर चाहिँ बसेर चाहिँ कारवाही गर्ने निकायमा हामी बसिसकिसकेपछि त त्यो अनुसारको छ कि छैन त, त्यो अनुसारले गरेको छ कि छैन त्यो ठेकदारले भन्ने कुराहरू त स्थानीय सरकारले त्यसलाई पक्रेर कारवाही गर्ने क्षमता ऊ त छ नि त। त्यस कारणले गर्दा सैद्धान्तिक भएर भावनामा डुबेर गिटी बालो बेचेर खाने भन्ने खालका तर्क गरेर चाहिँ एउटा सञ्चार माध्यममा चाहिँ हावा फिजाएर केही पनि हुँदैन। त्यस कारणले भावना बसेर चाहिँ के अरे चाहिँ बगेर चाहिँ प्रशासन चल्दैन हेर्नुहोस्। त्यो भएका कारणले गर्दा अहिले पनि मेरो त के माग छ भनेदेखि स्थानीय सरकारका हैसियतले अब 83-84मा तपाईँको यो ठेका लाउनुपर्छ हेर्नु। यदि ठेका लाउनु भएन भने असार साउन भदौ असोजतिर नि धरान उपमहानगरपालिका ठेक्नलाई गाह्रो हुन्छ। एउटा सर्दोतिर छिरो भन्छ, तपाईँको भरिएर चाहिँ यति माथि माथिसम्म आइसकेको छ।
हो
तल्लो छिमेकी साथीहरूले चाहिँ के अरे खनेर हामीभन्दा ठुल्ठुलो खाल्टो खनेर राखिदिनु भएको छ, अर्को छिमेकी साथीहरूले ठुल्ठुलो खाल्टो खनेर चाहिँ राखिदिनु भएको छ। अनि हाम्रो भएको माल मिटर लगेर उहाँ पर चाहिँ के अरे थुपारिराखेको छ। अनि यता मासतिर भरिँदै आउँदैछ र बस्तीतिर छिरिराखेको छ। अनि हामीलाई चाहिँ डोजर लिएर चाहिँ बर्खाको बेला कुद्नको दास्ती भइरहेको छ, तपाईँको पुलहरू भत्काउने अवस्था भइरहेको छ। यति देख्दा देख्दै पनि अब पनि भावना डुबेर बसियो भने अर्को क्षति हुन्छ,
गाउँ बस्तीहरूमा ठुलो क्षति हुने
एकदम एकदम ठुलो क्षति हुन्छ।
के छ कार्यपालिकामा त कुरा तपाईँहरूले
अब कुरा यो राखिराख्नु भएको छ, 6 नम्बर वार्डको वडाध्यक्षले त पटक पटक पनि भन्नुभएको छ, यदि ठिक छ त ठेका लगाउँदैनौँ भने स्थानीय सरकारले हामीसित टिप्पर छन्, हामीसित जेसिबी छन् भनेदेखि त कम्ती हो भने त्यसले चाहिँ बेलैबाट चाहिँ निकालेर उत्खनन गरेर एक ठाउँमा राखेर आफूले बेच्दा त भयो नि त। ल ठेकदार नदिउँला, आफूले बेच्न त सकियो होला नि त। त्योभन्दा पनि त्यो पनि फेरि गर्न चाहिँ चाहिराख्नु भएको छैन। अब यसरी कसरी चल्छ भन्ने कुरा
यो चाहिँ कारण के हो अहिले? अघिल्लो मेयरले त ल अब होइन हर्क साम्पाङले चाहिँ खन्नु हुँदैन, प्रकृतिलाई मास्नु हुँदैन भन्ने हिसाबले उहाँले ठेक्का रोक्नुभयो। तर अहिले अब काबा मेयर चाहिँ आईन्द्रविक्रम वेघा आइसक्नु भएको छ होइन, यो चाहिँ के छ?
हजुर होइन, प्रकृतिलाई मास्नु हुँदैन, प्रकृति मास्नुपर्छ भन्ने त कसैले पनि भन्दै भन्दैन।
हजुर
त्यहाँ वडा चाहिँ लाटै गयो भने पनि यो प्रकृति मासेर यो डाँडो पहिरो सबै चाहिँ खनेर चाहिँ बेच्नुपर्छ त भन्दैन। हेर्नु सिस्टम पद्धति त छ नि त, त्यो सिस्टम पद्धतिलाई चाहिँ गएर चाहिँ पछ्याउनु त पऱ्यो नि त। त्यो सिस्टमलाई फलो त गर्नु, फलोगत त गर्नु पऱ्यो नि त। अब अहिले आउने कार्यवाहक प्रमुखले पनि चाहिँ अब के छ उहाँको धारणा, मैले सुने अनुसारको चाहिँ होइन त्यो चाहिँ नगरौँ भन्ने जस्तो कुरो चाहिँ छ भन्ने कुरो सुनेको छ, तर गर्नु भएन भने उहाँलाई नै क्षति हुने। किनभने यो त प्रक्रिया हो हेर्नुहोस्, बगिराख्ने थुप्रिराख्ने त प्रक्रिया हो। अब त्यो सुन र चाहिँ के अरे चाहिँ पित्तलै चाहिँ उहाँहरूले छुट्याउन सक्नु भएन भने त त्यो त आफूलाई नै घाटा हुने।
83-84को बजेट कार्यक्रम बनिराख्दाखेरि तपाईँहरूले पनि जोरदार माग पक्कै पनि गर्नुहुन्छ होइन।
हजुर
अब गर्ने नगर्ने कारण गर्ने नगर्ने स्थानीय सरकारको होइन दायित्व हो।
है, अब स्थानीय सरकारको कुरो हो, तर मलाई लाग्छ गर्नुपर्छ। किन गरिएन भने क्षतिको विवरण चाहिँ गर्नुपर्छ। अहिले गाउँ बस्ती छिर्ने
त्यो एउटा क्षति, त्यसको साथसाथै नगरलाई आउने होइन स्रोत साधन आम्दानी स्रोत चाहिँ सकिन्छ भन्ने कुरा होइन।
आम्दानी स्रोत पनि मऱ्यो, त्यो पनि सकिन्छ। अब थुप्रै कुराहरू छन्, अब ती कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्छ।
यो अहिले 13को तपाईँको यो वडाको प्राङ्गणमा के के संरचना नयाँ नयाँ देखिरहेछ, के के बनेछ?
हजुर अहिले नयाँ नयाँ भन्दा यो चाहिँ स्रष्टा पार्क, मान्छेले स्रष्टा पार्क भनेको चाहिँ के हो भनिराख्नुहुन्छ होइन।
हजुर
यो स्रष्टा पार्क भनेको चाहिँ धरान उपमहानगरपालिका अथवा धरान नगर पञ्चायतदेखि लिएर अहिलेसम्म यहाँसम्म ल्याइरहँदा विभिन्न क्षेत्रमा कलम चलाउनु भएका स्रष्टाहरूले यहाँसम्म कलम चलाएर धरान रूपान्तरणका निमित्त कलमका माध्यमबाट, सङ्गीतका माध्यमबाट, चित्रकलाका माध्यमबाट उहाँहरूले चाहिँ यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूको चाहिँ खोजी कार्य गर्नुपर्छ। स्थानीय सरकारले उहाँहरूको पनि चाहिँ हामीले चाहिँ के अरे संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ धरान उपमहानगरपालिका यस 13 नम्बर वडाले यो क्षेत्रमा कलम चलाउनेहरू कम्तीमा 18 जना स्रष्टाहरू दिवंगत हुनुभएका स्रष्टाहरूलाई सम्मान स्वरूप उहाँहरूको स्ट्याचुहरू हामीले राखेका छौँ। योलाई उहाँहरूको नाम चाहिँ उहाँ छविलाल पोखरेल, उहाँ चाहिँ अहिले पूर्वको व्यास भनेर चाहिँ चिनिन्छ।
नाम याद छ? नाम?
रमाकान्त भनेर चाहिँ उहाँ खनाल, उहाँ चाहिँ विजयपुर निवासी हुनुहुँदो रहेछ त्यतिखेर। उहाँले तपाईँको ब्रिटिस सरकार यहाँ हुँदाखेरि पनि आफै तबेला बनाउने, आफै हार्मोनियम बनाउने र आफै गीत गाउने, आफै चाहिँ गर्ने चाहिँ एउटा सङ्गीतको रूपमा चाहिँ धरानको पहिलो चाहिँ रूपमा चाहिँ उहाँ चाहिँ चिनिनुहुन्छ। उहाँ जगदीश नेपाली, उहाँ चाहिँ तपाईँको अहिले पनि चाहिँ +2मा पढ्ने विद्यार्थीहरूले उहाँको उपन्यासहरू चाहिँ पढिराख्नु भएको छ। उहाँको पिताजी महानन्द सापकोटा भन्ने हुनुहुँदो रहेछ। अहिले 1 नम्बर वार्डको उसमा पनि महानन्द सापकोटा मार्ग उहाँको पिताजी मार्फतै राखिएको भन्ने कुरो चाहिँ हामीले बुझेका छौँ। त्यसरी कर्ण मास्के, उहाँ धरानको पहिलो चित्रकार,
ए उहाँ, हजुर।
धरानमा सबैभन्दा पहिलो चित्रकारको रूपमा चाहिँ ऊ गर्नुभएको कर्ण मास्के हुनुहुँदो रहेछ।
ए कर्ण मास्के, हजुर।
मैले पनि यहाँ आइसकेपछि अध्ययन गर्ने क्रममा उहाँहरूको चाहिँ के हो त भन्ने बायोडाटाहरू चाहिँ उ गरेको छ। उहाँले चाहिँ एउटा चाहिँ धरानलाई कलाको माध्यमबाट, चित्रको माध्यमबाट पनि एउटा धरान रूपान्तरण गर्नका निमित्त उहाँले चाहिँ गर्नुभएको छ। उहाँ भनेको चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ गोविन्द श्रेष्ठ लाखे भन्नुहुन्छ। उहाँ कविताको माध्यमबाट उहाँले चाहिँ यो धरानका निमित्त चाहिँ उहाँले पनि कलम चलाएर चाहिँ गर्नुभएको छ। त्यसै गरी यहाँ थुप्रै चाहिँ हाम्रो चाहिँ कविज्यूहरू हुनुहुन्छ। जितमान राई भनेको पनि यहाँ चाहिँ उहाँ पनि कवि नै हो। उहाँले चाहिँ अङ्ग्रेजी साहित्यमा चाहिँ उहाँले लेख्ने, अङ्ग्रेजी भाषामा लेखेर चाहिँ त्यसको उल्था गर्ने एउटा चाहिँ राम्रो कविको रूपमा रहनुभएको जितमान राई भनेर चाहिँ उहाँलाई हुन्छ। यो 13 नम्बर वडावासीको रूपमा रहनुभएको वेणु आचार्य, उहाँ एक टिचर पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यहाँ कविता मुक्तकहरू विशेष गरी चाहिँ उहाँहरूको राम्रो राम्रो मुक्तकहरू हुन्थ्यो। उहाँलाई चाहिँ नेपाल सरकारबाट पनि चाहिँ तपाईँको सम्मानित हुनुभएको। उहाँ सबै व्यक्तिहरू नेपाल सरकार, स्थानीय सरकारले, प्रदेश सरकारहरूबाट पनि चाहिँ सम्मानित भइसकेको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी अब 7 नम्बर वार्डमा चाहिँ अहिले उहाँको चाहिँ छोरा सुदीप पाखरिन भन्ने हुनुहुन्छ।
ए हजुर, कृष्ण पाखरिन।
उहाँ कृष्ण पाखरिन भनेर चाहिँ उहाँलाई चाहिँ चिनिन्छ। उहाँ पनि एक समयमा धरानको चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको कविता चाहिँ लेख्नुहुने र उहाँहरूकै मार्फतबाट चाहिँ साहित्य जगतलाई चाहिँ अगाडि बढाउनका निमित्त चाहिँ अहोरात्र खटिनु भएको भनेर चाहिँ हामीले चाहिँ उहाँहरूको हुन्छ। अब मानबहादुर शाक्य भनेको पनि उहाँ पनि चाहिँ एउटा चाहिँ कविकै रूपमा रहनुभएको र यो धरानका निमित्त चाहिँ रूपान्तरण गर्न धेरै कुराहरू चाहिँ उहाँहरू चाहिँ नौलो बत्ती भन्ने चाहिँ उहाँहरूको चाहिँ कृतिहरू चाहिँ प्रकाशन गरेर यो धरानका निमित्त चाहिँ ठुलो योगदानको रूपमा चाहिँ उहाँले चाहिँ दिनुभएको छ होइन।
हजुर।
अनि त्यसपछिबाट चाहिँ बद्री पलिखे भन्ने हाम्रो सर पब्लिक माविमा पढाउनुहुन्थ्यो पहिले। हामीले चाहिँ उहाँ जीवित हुँदा पनि उहाँहरूसित गएर साहित्यिक कार्यक्रमहरूसित चाहिँ छलफल गरेर उहाँले चाहिँ राम्रो राम्रो ज्ञान गुणका कुराहरू चाहिँ धेरै पुस्तकहरू पनि चाहिँ प्रकाशन गरेर चाहिँ उहाँले उयो गर्नुभएको छ। उहाँलाई पनि सम्मान गर्नुपर्छ भनेर यस वार्डले चाहिँ हाम्रो चाहिँ बद्री सरलाई पनि चाहिँ राखेर उहाँ कविताका रूपमा चाहिँ राम्रो कविता, निबन्धहरू, कथाहरू उहाँले चाहिँ लेख्नुहुन्थ्यो। त्यसै गरी यस वार्डमा रहनुभएको टङ्कप्रसाद घिम्रे, उहाँ चाहिँ के अरे चाहिँ कविको रूपमा रहनुभएको र पब्लिक मावि फुस्रेमा टिचर पनि हुनुहुन्थ्यो। धेरैवटा कविताहरूमा उहाँले चाहिँ फर्स्ट चाहिँ पुरस्कारहरू प्राप्त गर्नुभएको र आफ्नो चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ किताबहरू पनि प्रकाशन गर्नुभएको छ। त्यसै गरी गमबहादुर लम्जेल भनेर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ हुनुहुन्छ। उहाँले एउटा कलमको माध्यमद्वारा विभिन्न जात जाति भाषा भाषीहरूलाई समेट्दै चाहिँ कलम चलाइराख्नु भएको थियो र उहाँले पनि गर्नुभएको योगदानको कदर गर्दै उहाँलाई पनि सम्मान गर्नुपर्छ भनेर हामीले यसरी राखेका छौँ। अब विमल गुरुङको पनि हामीले स्ट्याचु बनिसकेको छ त्यहाँ।
ए
अब यहाँ चाहिँ हामीसित 6वटाहरू चाहिँ हुनुहुन्छ, जस्तै धरानमा पहिलो बिए पास गर्ने भनेर चाहिँ बिए कृष्ण श्रेष्ठ भनेर चाहिँ हुनुहुन्थ्यो, उहाँको पनि चाहिँ हामीले स्ट्याचु राख्ने तयारीमा छौँ।
6वटा।
र अब बसेर अरू 4जनाहरू हुनुहुन्छ, उहाँहरूको पनि चाहिँ हामी स्ट्याचु राखिसकेपछि यो एउटा पूर्ण पार्कको रूपमा चाहिँ हामीले यसलाई डेभलप गर्छौँ। यहाँ फुलहरू राख्ने, बत्तीहरू चाहिँ डेकोरेसन गर्ने र यहाँबाट तपाईँले देख्दै गरेको ज्येष्ठ नागरिकको भ्रमण त्यहाँ चाहिँ ऊ त्यो भवन छ।
हजुर।
त्यो भवनमा चाहिँ के छ भने प्रत्येक शुक्रबार चाहिँ ज्येष्ठ नागरिक यस वार्डमा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई बोलाउने, छलफल गर्ने, त्यहाँ चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्ने, उहाँहरूलाई मनोरञ्जन दिने, कहिलेकाहीँ चाहिँ तपाईँको गाइनेहरूलाई चाहिँ बोलाएर सारङ्गीको माध्यमबाट उहाँहरूलाई चाहिँ मनोरञ्जन गराउने, कहिले पञ्चेबाजा यही वार्डले चाहिँ तपाईँको नौमती बाजाहरू किनेको छ, कहिलेकाहीँ नौमती बाजाको धुनहरू सुन्ने र उहाँहरूलाई दिक्क लाग्यो भने कम्तीमा अब शुक्रबार चाहिँ हामी त्यो वडा कार्यालयमा चाहिँ एउटा भवन बनेको छ, त्यहाँ गएर हामीले मनोरञ्जन गर्नुपर्छ। त्यहाँ चाहिँ हामी चाहिँ कविताहरूदेखि लिएर भजनदेखि लिएर जे गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो भवन पनि हामीले निर्माण गरेका छौँ। र यसै गरी यहाँ हामीलाई एउटा चाहिँ चौतारो चाहिँ उपलब्ध गराउनु भएको छ।
हजुर।
अहिले चाहिँ हाल अमराट निवासी अहिले हाल चाहिँ हङकङमा चाहिँ रहनुभएको छ शशि सुब्बा र सरिता सुब्बा, दुईटा दिदीबहिनीले उहाँहरूका पिताजी र माताजीको सम्झनामा यो स्ट्याचुहरू बनाइदिनु भएको छ। र यहाँ अझै हामीले स्ट्याचुहरू राख्ने तयारी छौँ। र यो पारिपट्टिको चाहिँ ओपन जिम छ हाम्रो। यो ओपन जिमलाई पनि चाहिँ हामी केही सामानहरू मर्मत गर्नुपर्ने भएछ। मर्मतका रूपमा चाहिँ त्यसलाई लिएर जानुपर्ने र सामानहरू केही बिग्रेको र नयाँ थप्नुपर्ने भएको कारणले गर्दा माथिल्लोपट्टि एउटा भुपू लाउरे दाजुभाइहरूले गेट निर्माण गरिदिनु भएको छ। यो तल्लोपट्टि हरिबहादुर लिम्बू हरिसुब्बा भन्ने चाहिँ युके लाउरे, उहाँको चाहिँ श्रीमती स्वर्गीय भक्तकुमारी लिम्बूको सम्झनामा यो तल्लो गेट चाहिँ बनाइदिँदै हुन्छ। यसको अहिले 2-4 दिनमै चाहिँ यसको पूर्णता पाएर त्यो पनि हस्तान्तरण गर्दै हुन्छ। र यसरी यो वडाभित्र हामीसित आधारभूत स्वास्थ्य केन्द्र पनि छ। आधारभूत स्वास्थ्य केन्द्रसित चाहिँ तपाईँको ल्याब पनि छ। फेरि हामी ल्याब तयारी गरिरहेका छौँ। ल्याबलाई पनि 3 चरणमा वर्गीकरण गरेका छौँ। एक, जन्मेदेखि 10 वर्षसम्मको लागि निःशुल्क चाहिँ, त्यस 10देखि तपाईँको चाहिँ 59 वर्षसम्मको लागि 50% छुट। धरान बजारमा 100 रुपियाँ चाहिँ तपाईँको चाहिँ सुगर प्रेसर चेक गर्ने छ भने यहाँ 50 रुपियाँ सुगर प्रेसर चेक गरिन्छ। त्यसपछिबाट चाहिँ तपाईँको के अरे चाहिँ 60देखि माथि निःशुल्क गर्ने भनेर तयारी गरेका छ।
60 वर्षदेखि माथिकोलाई?
माथि चाहिँ निःशुल्क हुन्छ।
ए हजुर।
त्यसपछिबाट यहाँ हामीसित चाहिँ ज्येष्ठ नागरिक तथा बालबालिकाको हल छ।
हजुर।
त्यसै गरी त्यहाँ चाहिँ हामी चाहिँ रविन्द्र रुमदाली भन्ने दाईको चाहिँ जेठो छोरो चाहिँ दिवङ्गत भइसकेपछि उहाँले एउटा क्यान्टिनको रूपमा चाहिँ क्यान्टिन चाहिँ उहाँले निर्माण गरिदिनु भएको छ। यो यसरी चाहिँ यो वडा कार्यालय वरिपरि र अबका गर्मी अथवा जाडोको महिना चाहिँ यसो अल्छी लाग्यो भने कहाँ जाने भन्दा वडा कार्यालयमा जाउँ न त एकछिन बस्यो भने आनन्द लिएर आउँ भन्ने सम्मको वातावरण बनाउने तर्खरमा छौँ। निर्माणाधीन हुँदैछ, अझै केही समय लाग्छ। अलिक पैसाको अभावका कारणले गर्दा हामीले निर्माण गरिसकेका छैनौँ। मलाई लाग्छ आउने बजेटहरूमा राखेर पनि यसलाई सम्पन्न गर्छौँ।
भनेपछि धरान 13ले चाहिँ बालबालिकादेखि लिएर स्वास्थ्य, त्यहाँदेखि लिएर मनोरञ्जन होइन, महिला सबैलाई समेट्न सफल हुनुभएको छ तपाईँहरूले।
महिला सबैलाई हजुर सबै समेटेको छौँ। अझै अब यहाँ अझै बालबालिकाको मसिना बालबालिकाहरूलाई चाहिँ चिल्ड्रेन पार्कको रूपमा केही हालिदिन पाए अलिक सजिलो हुन्छ कि भन्ने सोचमा छौँ। र अब आउने आर्थिक वर्षको बजेटमा यदि भएछ भने त्यो पनि हामी व्यवस्थापन गर्ने तयारीमा छौँ।
यो सबै यो चाहिँ निर्माणहरू जुन भएको छ वडा नम्बर 13 नै, 13को जग्गा चाहिँ के छ? सरकारी जग्गा, अहिले नै जग्गा, कस्तो जग्गामा हो खास यो?
मोटामोटी यो चाहिँ हिजो खरे खोला कुदेको ठाउँ हो। खरेले चाहिँ यो विध्वंस गरेर चाहिँ यो सबै भत्किएको र यो अहिले वडा कार्यालय बसेको पनि तपाईँको खरे खोलामैकै रूपमा रहेको किनारमै थियो।
खोलाकै किनारो।
अहिले पछि आइसकेपछि हामी आइसकेपछि यसलाई चाहिँ संरक्षण गर्ने, भुइँ ढलाइ गर्ने, यसलाई चाहिँ लिएर जाँदै जाँदै अब आधारभूत स्वास्थ्य केन्द्र पनि त्यहाँ निर्माण भयो। वडा कार्यालय 2054 सालमा निर्वाचित वडाध्यक्ष आदरणीय हरि प्यारा श्रेष्ठ दाईको चाहिँ संयोजनमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ वडा कार्यालय निर्माण भयो एक तला।
ए
त्यसपछिबाट मुनि तला बाँकी थियो, माथिल्लो तला चाहिँ के अरे तपाईँको माथि ट्रसहरू लाउनेहरू चाहिँ हामीले सुरु गऱ्यौँ। र अहिले यसरी दाताहरू विभिन्न दाताहरूबाट सहयोग प्राप्त भइरहेको छ। र यता नेपाल सरकारको पनि चाहिँ यहाँ लगानी भएको छ। यसलाई यसै गरी नै यो वार्डमा लाई यसो मनोरञ्जन हुनेदेखि लिएर फ्रेस हाउस भने जस्तै फ्रेस हुने ठाउँ पनि बनाउँदैछौँ।
फ्रेस हुने ठाउँ बनाउनु भएको तपाईँहरूले। ल यो कति मजाले यो तपाईँहरूले यो के बनाउनु भएको रे? यो फ्लावर ब्रिज नै हो?
यो चाहिँ फ्लावर ब्रिज हो। यो पहिलो मैले चाहिँ तपाईँको माथि बीपी पार्क भनेको थियो, त्यहाँ 2074 सालमा फ्लावर ब्रिज बनाएको थिएँ।
हजुर।
त्यही कन्सेप्टमा यसलाई राखेको र यसलाई यो अहिले चाहिँ अब हामी भयो, हामीसित पैसा अलिकति भयो, नेपाल सरकारले चाहिँ दिने अवस्था यो आयो भने यो माथि पनि चाहिँ आइबिम लाउने चाहिँ हामीले लक्ष्य राखेका छौँ। आइबिम लगाइसकेपछि यहाँ चाहिँ गर्दैन, मुनिबाट खोलो कुद्ने हो।
अनि त्यो त खोलाले नि असर गर्दैन त? हजुर।
यसलाई चाहिँ खोलो टालटुल गर्ने, त्यहाँ राखेर चाहिँ अनि तपाईँको के अरे माथिबाट आइबिम लाउने, ढलाइ नगर्ने, आइबिम कस्ने र त्यो माथि पाता लाउने। अनि यहाँदेखि ज्येष्ठ नागरिकहरूलाई चाहिँ बस्ने र एउटा गर्ने ठाउँ बनाइदिने हो भने यतापट्टि चाहिँ बालबालिकाका लागि चाहिँ मसिना चाहिँ 10 वर्षदेखि मुनिका बालबालिकाहरूलाई यो पनि आइबिम लगाएर त्यहाँ चाहिँ केटाकेटी बालबालिकाहरूलाई चिल्ड्रेन पार्कको रूपमा चाहिँ परिणत गर्ने भन्ने लक्ष्य चाहिँ छ।
पाता। हजुर।
अब पैसा कति प्राप्त हुन्छ, पैसा आएपछि काम सुरु।
तपाईँको कार्यकालमै सक्ने हो।
अब हेरौँ, आशावादी चाहिँ छु म, सकेसम्म कोसिस गर्छु।
हजुर। हुन्छ नेत्र दाइ, अरू केही छ भन्नुपर्ने हाम्रो श्रोताहरूलाई?
अब जसले यो सञ्चार माध्यमबाट, यहाँको सञ्चार माध्यमबाट हेर्नु भएको छ, हामीले दुई कार्यकाल यहाँ सम्हालिरहँदा हामीलाई पैसा पनि चाहिएको छैन। करिब करिब यहाँहरूको कसैका चाहिँ पिताजीको माताजीको सम्झनामा अथवा केहीमा उ गर्न चाहनु भने यहाँ स्रष्टा पार्कमा हामीले कुर्सीहरू राख्ने चाहिँ वातावरण मिलाएका छौँ।
ए
त्यसपछिबाट यहाँ चाहिँ चिल्ड्रेन पार्कका लागि हामीले तयारी गर्दैछौँ। कसैले यदि इच्छुक हुनुहुन्छ भने हामी जबरजस्ती कसैलाई भन्दैनौँ। इच्छुक हुनुहुन्छ होइन, यो चाहिँ यत्तिको बनाइसकेपछि हामीले पनि प्लस गर्नुपर्छ भन्ने उद्देश्य भयो भने सहयोग गरिदिनका निमित्त आह्वान पनि गर्न चाहन्छु।
हजुर।
होइन भने नेपाल सरकारको जे जति हुन्छ पैसा त्यतिले चाहिँ सन्तुष्ट हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद दाइ जानकारी।
हस्, धन्यवाद।
सबै ऊ नै हो, स्थानीय सरकारकै बजेट तपाईँहरूकै होइन, वडाकै होइन?
हो,